आजको यस भिडियोमा चाहिँ हामी शिखर पावर डेभलपमेन्ट लिमिटेडको एनालाइसिस गर्नेछौँ। यदि तपाईहरुलाई पनि यो स्टकको आइपिओ परेको छ र यो स्टकको प्राइस चाहिँ कुन लेभलसम्म बढेर जान सक्छ भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि इम्पोर्टेन्ट हुनेछ। यो स्टकको आइपिओ को कुरा गर्ने हो भने चैतको 27 गतेतिर चाहिँ यो स्टक नेप्सेमा लिस्टिङ भएको थियो। 284 को जोनतिर लिस्टिङ भएको यो स्टकको प्राइस चाहिँ अहिले 10 ट्रेडिङ दिनसम्म कारोबार हुँदै गर्दा को प्राइस चाहिँ बढ्दै गएर चाहिँ 920 को लेभलतिर चाहिँ क्लोजिङ भएको छ। र भोल्युम साइडतिर हेर्ने हो भने भोल्युम पनि निरन्तर रूपमा बढिरहेको छ र लास्टको दुई दिनमा चाहिँ यसमा भोल्युम पनि धेरै ठुलो आएको हेर्न सकिन्छ। अबको समयमा चाहिँ यो स्टकको आइपिओमा सम्भावित टार्गेटका जोनहरूको कुरा गर्ने हो भने 1076 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो टार्गेटको जोन रहनेछ। यदि प्राइसले चाहिँ 1076 को यो जोनलाई पनि ब्रेकआउट गरेर जान्छ भने त्यसपछि 1237 को लेभलमा चाहिँ यो स्टकका लागि नेक्स्ट टार्गेटको जोन रहनेछ। र अहिलेसम्म हेर्दा यो स्टकको आइपिओमा चाहिँ बाइङ प्रेसर नै रहेको देखिन्छ र कुनै पनि नेगेटिभ सिनेरियो बनेको छैन। त्यसैले हामी यो स्टकको आइपिओलाई चाहिँ तत्कालको लागि होल्ड गर्न सक्छौँ र आगामी दिनहरूमा बन्न सक्ने प्राइस एक्सनको आधारमा चाहिँ हामी फेरि पनि यो स्टकको आइपिओको एनालाइसिस लिएर उपस्थित हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।